I'm happy.
दर्शकवृन्दहरू, तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ शङ्कर सिलवालज्यू। हामी यहाँ धादिङमा चाहिँ कफी खोज्दै हिँडिरहेका थियौँ अनि गाह्रो भइरहेको थियो, तर अन्तमा हामीले चाहिँ कफी सप अथवा यो क्याफे हामीले पत्ता लगायौँ। अनि यो क्याफे चाहिँ ओल्ड हाउस क्याफे हो। अनि त्यहाँपछि यो क्याफे सुरु गर्नुहुने चाहिँ हाम्रो यहाँ शङ्कर सिलवालज्यू हुनुहुन्छ। उहाँबाट हामी केही यस्तो जानकारीहरूको बारेमा हामी कुरा गर्नेछौँ कि उहाँले चाहिँ यो धादिङ जहाँ चाहिँ कफी बढी खाइँदैन अथवा चाहिँ जहाँ कफी पसल थिएन, क्याफे थिएन, उहाँले कसरी चाहिँ यहाँ क्याफे सुरु गर्न थाल्नुभयो। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सरले यहाँ क्याफे कसरी सुरु गर्ने गर्नुभयो त, यो मनसाय गर्नुभयो?
अब यो जनरली यो क्याफे नै चाहिँ मैले
हजुर।
अब यसो धादिङमा आएँ होइन, म धादिङ, मेरो घर धादिङ नै हो।
हजुर। हजुर, धादिङ कतातिर हो?
धादिङ धादिङ बिच बजार हो मेरो घर।
हजुर।
धादिङ भयो भने म ओकेजनली मात्र आउँथेँ क्या धादिङ।
हजुर।
अनि यसो साथीभाइहरूले लिएर आउँदाखेरि गतिलो कफी खाने ठाउँ होइन, गतिलो चाहिँ रेस्टुरेन्ट क्याफे भनौँ न, कुल प्लेस नभेटेको कारणले गर्दाखेरि चाहिँ मैले why not एकचोटि अलिकति मान्छेलाई अहिले हाइजेनिक कुरो हुन्छ होइन, सरसफाइदेखि लिएर होइन, अनि नयाँ टेस्ट होइन, अब चाहिँ कफी अब रेगुलर कफी जसले पनि खाइरहेछ होइन, अब अर्ग्यानिक कफी, बिन्सको कफी होइन ल्याएर चाहिँ नि खुवाउने त्यस्तो इच्छा लागेर चाहिँ नि होइन, त्यही कन्सेप्टले यो मैले खोलेको हो।
हजुर। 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 अनि तपाईँले भनौँ न यो जुन बिन्सहरू ल्याएर चाहिँ यहाँको बासिन्दाहरूलाई खुवाउने तपाईँले चाहिँ रुचि आयो, यसको पछाडि के छ? तपाईँको कस्तो खालको अनुभव रह्यो?
अनुभव त अब मान्छेको यो इन्कमको कुरो हुन्छ एउटा कुरो होइन, मान्छेलाई उसले एफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने कुरो पनि हुन्छ।
हजुर। हजुर। हजुर।
तर मान्छेलाई चाहिँ नि त्यो भनेर चाहिँ बेच्दै नबेच्ने त होइन, मान्छेलाई एडिक्टनेस बनाइदिने त हो नि।
हजुर। हजुर।
कफी भने फेरि कफिन हुन्छ, कफिनले चाहिँ एडिक्टनेस बनाउँछ, चुरोट जस्तै हो नि यो पनि होइन।
हजुर।
जो मान्छेलाई कफीको लगत लाग्छ नि त्यो मान्छेले खोजी खोजी यस्तै कफी खान्छ, रेगुलर कफी नै खाँदैन क्या।
हजुर। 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 हजुर।
अनि त्यही भएर अब मैले यसो हेर्दाखेरि चाहिँ नि यो मान्छेलाई चाहिँ नि होइन अब सोसलाइज पनि बनाउनु पऱ्यो, मान्छेलाई यो सम्बन्धी नलेज पनि बढाइदिनु पऱ्यो होइन, बिजनेस मात्र होइन होइन, त्यस्तै भएर मैले थालेको हो क्या गरेको।
हजुर। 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 अनि यहाँका लोकलहरूले कतिको रुचाइरहेका छन् त कफी?
लोकलहरूले चाहिँ जनरली भन्नुपर्दाखेरि जहिले पनि त्यो नेसक्याफे खाइरहेको बानी होइन, यो कफीमा मान्छेले तितो बढी भयो होइन, अलिकति भन्ने चाहिँ गुनासो आइरहेछ होइन।
हजुर। अँ। हजुर।
अनि यो मान्छेले बानी पनि छैन जनरली यहाँ, टु बी अनेस्टली भन्नुपर्दा बानी नै छैन।
हजुर। हजुर।
अब मैले नै बानी पारिदिनुपर्छ ओल्ड हाउस क्याफेले होइन।
हजुर। हजुर।
अब जो एकचोटि आएको मान्छे दोस्रोचोटि आइरहेछ होइन, तेस्रोचोटि पनि आइरहेछ होइन, साथीभाइहरू लिएर आइरहेछ होइन।
हजुर।
अझ मान्छेलाई चाहिँ अलिकति नयाँ टेस्ट लाग्यो होइन, एक दुई दिन मिठो हुँदैन, त्यसपछि फेरि यही चिज मिठो हुन्छ क्या होइन, त्यही भएर उनीहरू आइरहेछ, we are satisfied.
हजुर। हजुर। कस्तो कस्तो खालको कफी को परिकार तपाईँले चाहिँ आफ्नो यहाँ लोकल बासिन्दाहरूलाई प्रदान गराउनु भएको छ?
मैले चाहिँ अहिले कोल्ड कफी एउटा छ, अहिले अलिकति गर्मी सिजन पनि हो होइन, मान्छेले अब गर्मीको सिजनमा कफी खाने भनेर भन्छ नि मान्छेले होइन, त्यही भएर तिनीहरूलाई चाहिँ यसो तातोको सट्टा चिसो होइन।
हजुर। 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 हजुर।
अब कन्सेप्ट हामी नेपालीहरू ए जाडो महिनामा कहाँ, जाडो महिनामा खाने हो कफी चिया भने गर्मीमा त कहाँ हुन्छ भन्ने कन्सेप्ट छ नि, त्यसलाई चाहिँ अनि किल गर्नलाई चाहिँ मैले कोल्ड कफी, आइस टीहरू, कोल्ड कफीहरू, अब जस्ट चिसो चिजहरू त्यो।
अँ। हजुर। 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 हजुर।
अनि हटमा पनि अब मैले एक्सप्रेसोदेखि लिएर लाटेदेखि लिएर क्यापुचिनोदेखि लिएर honey latte, caramel latte varieties छ होइन।
हजुर। हजुर। हजुर।
जनरली मान्छेले मागेको चाहिँ मिल्क कफी, ब्ल्याक कफी भनेर हुन्छ, तर मैले उनीहरूलाई सिकाइदिइ पनि रहेको छु क्या, मिल्क कफी मात्र होइन, मिल्क कफीको नाम हुन्छ, क्यापुचिनो खाने कि लाटे खाने हो कि क्यारामल लाटे खाने हो कि ब्ल्याकमा चाहिँ अमेरिकानो खाने हो कि एक्सप्रेसो खाने हो कि होइन।
हजुर। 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 हजुर।
हो यो कुराहरूलाई चाहिँ मैले यसरी पनि मोनिटर गरिरहेको छु होइन।
हजुर।
जनरली मान्छेले ब्ल्याक र मिल्क नै खोज्छ, अमेरिकानो र अहिले चाहिँ नि अमेरिकानो एक्सप्रेसो पनि आउँछन्, खान्छन् मान्छेहरूले।
हजुर। एस्प्रेसो। हजुर।
अनि स्पेसली अब क्यापुचिनो खान्छन् मान्छेहरूले मिल्क कफी भनेर होइन।
हजुर। हजुर।
अनि कोल्ड कफी अहिले विथ आइसक्रिम धेरै खान्छन्।
हजुर। अनि जस्तो हामीले नै यहाँ खोज्न अलिकति चाहिँ गाह्रो भएको थियो, अनि त्यस्तै खोजेर आइरहने कोही त्यस्ता ग्राहकहरू तपाईँले पाउनु भएको छ कि छैन?
टन्नै छ, छन्, स्पेसली फरेनर हरू चाहिँ आउँछन्, बस्छ अर्कोमा होइन, रिसोर्टमा बस्छ, कफी खान यहाँ ओल्ड हाउस आउँछ।
हजुर। हजुर। हजुर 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 हजुर
ए भनेपछि चाहिँ it's good.
हजुर
मलाई लोकलले पनि सपोर्ट गरिरहेको छ।
हजुर
अनि कहीँ कोहीले यस्तो कफी कहाँ छ भने फलाना ठाउँमा जाउँ न भनेर भन्छ, त्यो मेरो प्लस पोइन्ट हो होइन, ठिकै छ।
हजुर। ए तपाईँ अनि त्यसो चाहिँ यहाँको तपाईँको इन्कम कतिको चाहिँ प्रभावकारी छ त? त्यसले तपाईँलाई पुगेको छ कि छैन यो कफी सप चलाउन?
अहिले अपरेटिङ कस्ट मात्र भइरहेछ होइन, अपरेटिङ कस्ट मात्र भइरहेछ, अब बुझ्नुहोस् न।
हजुर हजुर हजुर।
But I'm satisfy.
तपाईँ सेटिस्फाई हुनुहुन्छ?
कस्टमरलाई मैले अवेरनेस गर्ने, कस्टमरलाई टिच गर्ने, कस्टमरलाई यो प्रडक्टको बारेमा थाहा दिनु नै राम्रो हो मनीभन्दा है मेरो लागि चाहिँ है।
हजुर हजुर।
त्यही भएर I'm satisfy on that.
त्यसमा यहाँ अब धादिङमा चाहिँ तपाईँको यो कफी बिन्स प्रड्युस हुँदैन नि होइन?
हुँदैन हुँदैन, त्यो मेरो म काठमाडौँबाट ल्याउँछु होइन, काठमाडौँबाट म डाइरेक्ट लिएर आउँछु।
तपाईँले चाहिँ कताबाट ल्याउनुहुन्छ त? हजुर हजुर
तपाईँ बिन्सको नाम नलिउँ मैले होइन, म भेराइटिज जुनसुकै बिन्स पनि युज गर्छु, तर म काठमाडौँबाट ल्याउँछु।
हजुर
अब मेरो नेक्स्ट फेजको प्रोग्राममा चाहिँ म रोस्टेड राख्छु, मेरो इन्स्टिट्युट हुन्छ अब यहाँ टेक्निकल इन्स्टिट्युट, अब यही सम्बन्धी, कुलिनरी सम्बन्धी, कफी बारिस्ता सम्बन्धी होइन।
हजुर हजुर। तपाईँले चाहिँ अलिकति तपाईँको ब्याकग्राउन्ड बताइदिनु, जुन तपाईँको चाहिँ कफीको बनाउने ब्याकग्राउन्ड छ, जुन तपाईँले चाहिँ एजुकेसन लिनुभएको छ, त्यो अलिकति तपाईँले बताउनु न हामीलाई।
म चाहिँ एब्रोडको स्टुडेन्ट, बाहिरबाट मैले यो सम्बन्धी हस्पिटालिटी सम्बन्धी भनौँ न बाहिरबाट चाहिँ नि पढेर आएको हो होइन, अनि त्यही भएर मैले यो खोलेको मैले।
हजुर हजुर हजुर। अनि तपाईँले चाहिँ अघि फ्रान्सको पनि कुरा गर्दै हुनुहुन्थ्यो, हो त्यस्तो पनि अलिकति बताइदिनुहोस्।
म फ्रान्समा बसेँ, लियोनमा 5-6 वर्ष लियोनमा बसेँ, साइप्रस बसेँ म होइन, त्यही हो मेरो।
हजुर हजुर हजुर। त्यहाँ पनि कफी नै?
त्यहाँ म कफीमा पनि काम गर्छु, मेरो स्पेसली म होटल म्यानेजमेन्ट स्टुडेन्ट हो होइन, अनि होटल म्यानेजमेन्ट स्टुडेन्ट भएर रिलेटेड छ यो होइन, त्यही भएर यही रिलेटेडमा म अलिकति आएको हो।
हजुर हजुर हजुर। तपाईँले भन्नुभयो कि तपाईँले विशेष गरी चाहिँ विदेशमा काम गर्नुभयो कफी फिल्डमै।
कफीमा पनि गरेँ। मेरो म म्यानेजमेन्टको स्टुडेन्ट हो, होटल म्यानेजमेन्टको स्टुडेन्ट हो।
हजुर हजुर हजुर
होटल म्यानेजमेन्टको स्टुडेन्टले यही कफीमा मात्र काम गर्ने होइन, ओभरअल म्यानेजमेन्ट कहाँ कहाँ हुन्छ त म्यानेजमेन्टका म्यानेजरियल टिमहरू अनि म्यानेज काम गरेँ।
हजुर हजुर हजुर
अब त्यसमा अब किचनमा पनि हुनसक्छु, म किचनपट्टि पनि जान सक्छु, बारपट्टि पनि जान सक्छु, बारिस्तापट्टि पनि जान सक्छु होइन, म ट्राभल एन्ड टुरिज्मपट्टि पनि जान सक्छु होइन, म जता पनि जान सक्छु म्यानेजमेन्टको टिमहरू।
हजुर हजुर
त्यही भएर मैले चाहिँ यो सजिलो लाग्यो मलाई होइन।
हजुर
अनि मैले उता पनि यही इन्टर्न यही गरेँ हो क्या होइन, कफीमै गरेँ मैले, किचनमै गरेँ होइन।
हजुर हजुर
अनि त्यही भएर मैले सजिलो मलाई त्यताको भएर अनि यता त्यसलाई कपी पेस्ट मात्रै गरेको मैले।
हजुर। विशेष गरी कुन समूहको अथवा कुन उमेरको समूहको मानिसहरू यहाँ कफी खान आउँछन्?
Teenager Teenagers टिनेजर अलिकति यहाँ चाहिँ मेरो यो कफी सपमा चाहिँ अरूकोमा जस्तो मान्छे वाल वाल आउँदैन, सेलेक्टेड मान्छेहरू आउँछ, अलिकति जेन्युन मान्छेहरू हुन्छ नि।
teenagers? हजुर, टिनेजर्स। हजुर हजुर हजुर
अलिक टिनेजर भनेर एकदमै रियल टिनेजर पनि आउँदैन, उनीहरूलाई फेरि सेफ्टी पनि खोज्छ।
हजुर
यहाँ चाहिँ अब अलिकति जेन्युन छ, डिसिप्लिनमा बस्नुपर्छ होइन, त्यही भएर सेलेक्टेड मान्छे अनि अलिकति त्यही किसिमको मान्छे आउँछ।
हजुर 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 हजुर
टिनेजर पनि अहिले आउन त आउँछ, उनीहरूलाई मैले स्पेस बनाइरहेको छु पछाडि होइन, त्यसको लागि चाहिँ नि सबैलाई सेलेक्टेड हुने होइन, सबैलाई चाहिँ सुइटेबल हुने चाहिँ मैले स्पेस बनाएको छु।
हजुर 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 हजुर
त्यही भएर we hope राम्रै हुन्छ पछि।
हजुर। अनि तपाईँले चाहिँ यो 4 महिना भयो नि त यहाँ तपाईँले खोल्नु भएको, भनेपछि अहिलेसम्म तपाईँको अपरेटिङ कस्ट मात्रै भइरहेछ, तपाईँलाई प्रफिट भएको छ कि छैन?
4 महिना 4 मन्थ्स होइन, म प्रफिट भएको छ मलाई, मैले मलाई राम्रो प्रफिट भएको छ होइन, प्रफिट छ मलाई।
हजुर, प्रफिट पनि भएको छ। हजुर हजुर। अनि तपाईँले चाहिँ अब जस्तो यो धादिङमा चाहिँ जुन यो कफी तपाईँले सुरु गर्नुभयो, त्यसपछि तपाईँको अरू के कस्तो खालको योजनाहरू छन् त अब?
मेरो एउटा चिप एन्ड बेस्ट होमस्टे
हजुर हजुर
मेरो अब मैले प्लानिङ गरिरहेको छु। मैले जग्गा अलरेडी बाउन्ड्री गरिसकेँ होइन, त्यसमा मैले अहिले तपाईँको चाहिँ नि पानीको काम भइरहेछ होइन, पानी कलेक्ट गर्ने होइन, त्यो काम भइरहेछ।
हजुर हजुर
रिसोर्ट चाहिँ होइन, रिसोर्ट भनेपछि मान्छेलाई अलिकति ऊ पर्छ, होमस्टे लाइक जो पनि आएर चाहिँ अलिकति चिप एन्ड बेस्टमा बस्नु पाओस् होइन, टोटली अर्ग्यानिक हुन्छ त्यो होइन।
हजुर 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 हजुर
त्यही हो मेरो नेक्स्ट फेज, त्यो पनि छ।
हजुर।
त्यो
जस्तो यो धादिङमा चाहिँ तपाईँले भन्नुभयो कि बिन्स पाइँदैन, तर मैले एउटा साथीसँग चाहिँ कुराकानी गरेको थिएँ, उहाँको नि एउटा चाहिँ बिन्सहरू प्रड्युस गर्ने भन्ने उहाँको चाहिँ इच्छा थियो कि यो धादिङमा तपाईँले पोसिबल देख्नु भएको छ नि यो बिन्सहरू प्रडक्सन हुन?
बिन्स पाइँदैन, बिन्स यस्तो र कफीहरू छ धादिङमा होइन, यहाँको कफी डाइरेक्ट बाहिर एक्सपोर्ट पनि भइरहेछ, तर उनीहरूले हामी जस्तो सानोतिनो उसलाई दिँदैन होइन।
हजुर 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 हजुर
अनि अर्को कुरो एउटा के हुनुपर्छ भने कन्टिन्यू दिने मान्छे हुनु पऱ्यो क्या।
हजुर
आज एकछिन एक दिन लिएर आइदिएर होइन, एक दुई खेपलाई लिएर आइदिएर हुँदैन नि, मैले टन्नै कन्टिन्यू भइरह्यो भने मजा हुन्छ नि त। फेरि मलाई उसले डिमान्ड पुर्याउन नसक्ला एउटा कुरो, म डिमान्ड पुर्याउन सकेन भने त मैले त फेरि काठमाडौँबाट ल्याउनु पर्छ बिन्स, होइन।
हजुर। हजुर।
अब म यहाँ चाहिँ लाखौँ खर्च गरेर मैले रोस्टेड मेसिन ल्याएँ, अब अहिले दिन्छु भनेर उसले आवेशमा आएर दियो, पछि दिएन भने त मलाई प्रब्लम हुन्छ, होइन।
हजुर। हजुर।
उनीहरूले उत्पादन उनीहरूले गर्न सक्नु पऱ्यो नि त।
हजुर।
त्यसको लागि मैले उनीहरूलाई मोटिभेट गर्न अहिले बोलीले सकौँला, फाइनेन्सियली पनि हुन पऱ्यो, होइन।
हजुर। हजुर।
त्यो म सक्दिनँ अहिले, होइन।
हजुर।
त्यही भएर त्यो चाहिँ अहिले मैले अलिकति नेक्स्ट फेजमा राखेको छु, प्लानिङ मेरो छ रोस्टेड गर्ने।
हजुर। हजुर। जस्तो त्यही कफी बिन्सहरू जुन प्रडक्सन गरेर चाहिँ सेल गरिरहेका छन्, डिस्ट्रिब्युट गरिरहेका छन् अरू अरू ठाउँमा, तर यहीँ धादिङकै लोकलमा चाहिँ उनीहरू नगरेको देखियो। तै पनि तपाईँले उनीहरूबाट कस्तो रियाक्सन पाइरहनु भएको छ? जब कि तपाईँले चाहिँ यहाँ ओल्ड हाउस क्याफे खोलिसकेपछि कस्तो खालको रियाक्सन पाइरहनु भएको छ त्यस्ताहरूबाट?
अब मलाई विभिन्न यो कफीको ब्रान्डको मान्छेहरू मेरो कफी बेचिदिए त भनिरहेको छ, यहीँको लोकल मान्छेहरू आए पनि मसँग यस्तो कफी छ मेरो बेचिदिने हो भनेर भन्छ, तर रोस्टेड गर्नु पऱ्यो क्या, उनीहरूले त्यो र गेडा ल्याएर हुँदैन नि त, होइन।
हजुर। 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 हजुर।
त्यो प्रब्लम त्यो। अनि अर्को मार्केट पनि सानो छ रियली, धादिङको मार्केट सानो छ कि त मैले हाइवेलाई कलेक्ट गर्नु पऱ्यो।
धादिङमा चाहिँ सानो छ। हजुर।
हाइवेलाई कलेक्ट गर्दाखेरि पनि यो हाइवेमा चारवटा मात्र छ कफी सप, तिन चारवटा।
हजुर। हजुर।
तिनीहरूले अब चाहिँ नि अब बिग एस्पेक्ट होइन मेरो लागि त्यो, कि त मैले काठमाडौँ लानु पऱ्यो रोस्टेड गरेर। त्यही भएर अहिले यो चाहिँ हालै गरिहाल्ने भन्ने छैन, फ्युचर प्लानिङमा मात्र हो मेरो, त्यही भएर
हजुर। दर्शकवृन्द, तपाईँलाई स्वागत छ, धन्यवाद छ कि तपाईँले चाहिँ हाम्रो शङ्कर सिलवालजीबाट सुनिहाल्नुभयो कि धादिङमा यदि तपाईँलाई चाहिँ कफी खानु मन छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ धादिङ बजारको बिच भागमा पर्दछ र तपाईँले उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सायद म यहाँ तलतिर लिङ्कमा चाहिँ यहाँ यो कफी हाउसको चाहिँ नम्बर पनि राखिदिनेछु। हस् सर, तपाईँलाई धन्यवाद।
ठिक छ। अब म चाहिँ के भन्छु भन्दा यङ जेनेरेसनहरूलाई विदेशै जानुपर्छ भन्ने छैन, होइन, काठमाडौँ नै बस्नुपर्छ भन्ने पनि छैन।
हजुर। हजुर। हजुर।
अर्काको जिल्लामा को मान्छे काठमाडौँमा थुप्रिएको छ मात्र, होइन।
हजुर।
It's better platform, होइन, back to your own place, होइन।
हजुर।
आफ्नै सदरमुकाममा जाऊ, आफ्नै गाउँमा जाऊ, होइन, केही न केही नयाँ गर, होइन।
हजुर।
अब कफी नै गर्नुपर्छ भन्ने पनि छैन। मैले अहिले कफी गरेँ भने फलानाले कफी गरेको छ कफी गर्नुपर्छ त्यो होइन, जे आफूलाई आउँछ, होइन, त्यही गर्ने, काठमाडौँमा थुप्रिने होइन, होइन।
हजुर।
आफ्नै गाउँमा आफ्नै ठाउँमा केही न केही गर्नुहोस्, होइन।
हजुर।
त्यो नै तपाईँको लागि, तपाईँको फ्यामिलीको लागि, तपाईँको सोसाइटीको लागि, होइन, राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस् सर, तर तपाईँको सल्लाह सुझावको लागि धेरै धन्यवाद छ। नेपाली जनताले त्यो बुझेको र चाहिँ तपाईँको जस्तै मनस्थिति विकास गरेको म पनि इच्छा गर्दछु। धन्यवाद।
धेरै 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 धन्यवाद तपाईँलाई पनि।
हस्।
Thank you.
बनाउनु बनाउनु।
God to all. For the fact that we make decisions of things that we want to do. Why are you putting us on the camera?
Because we are customers of this cafe house.
म सुपन लिएर जान्छु।
Most of our decisions that we make, it's just between ourselves and what we want, and we never ask what he wants and what his business. He's in charge. Good place to come and talk. You give him some business.
I'm happy.
I think this is our people.
Yes.